प्रतिपक्ष दलहरूको तीव्र आलोचना र सुझावका बीच बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 81-82 का लागि ल्याएको नीति कार्यक्रम बहुमतले पारित गरेको छ। नीति कार्यक्रम परम्परागत शैली भएको र यसले प्रदेशवासीको अपेक्षालाई पूरा गर्न नसक्ने प्रतिपक्ष दलका सांसदहरूको बुझाइ छ।
नीति तथा कार्यक्रम यथास्थिति सोचबाटै आएको छ, पुरातन शैलीबाट नै आएको छ। बागमती प्रदेश सरकारले बागमती प्रदेशलाई बुझ्न सक्ने गरी बागमती प्रदेशका आम नागरिकलाई उत्साह हुने ढङ्गबाट, उमङ्ग आउने ढङ्गबाट नीति तथा कार्यक्रम ल्याउन सकेन र नीति तथा कार्यक्रममा अक्षरहरू राम्रा छन्, शब्दहरू चयनहरू राम्रा छन्, नाराहरू राम्रो दिइएको छ। तथापि राम्रा नाराले मात्रै बागमती प्रदेशभरिका आम नागरिकहरूको जुन समस्या छ, जुन गुनासो छ, जुन इच्छा र आकाङ्क्षा छ, आम नागरिकहरूको लागि त्यो तीव्र इच्छा र चाहना भएको मागहरूलाई सम्बोधन गर्छ जस्तो मलाई लाग्दैन।
कतिपय योजनाहरू त नामाकरण र गाउँपालिका मात्र नाम लेख्न बाँकी छ। प्रायोजित रूपले अत्यन्त चाहिँ नि कलुषित भावना राखेर ल्याइएको यो चाहिँ नि दस्तावेज हो।
नीति कार्यक्रम र बजेट सदनबाट पास नभए सरकारको बहुमतमाथि नै गम्भीर प्रश्न उठ्ने भएकाले नीति कार्यक्रम र बजेट सत्ता र प्रतिपक्ष दुवैका लागि बार्गेनिङको मुख्य विषय बन्दै आएको छ। अघिल्लो वर्ष नीति कार्यक्रम र बजेटमा प्रतिपक्षको एजेन्डालाई नसमेटेको भन्दै राप्रपा र एमालेको विरोधले बजेट नै संशोधन हुने अवस्था आयो, तर संशोधित बजेट समेत कार्यान्वयन भएन। अहिले एमाले सरकारमै छ। हिजोको सहयात्री दल सरकारमा रहे पनि राप्रपाले अझै पनि एकाङ्की बजेट आउन सक्ने भन्दै सत्ता पक्षमाथि शङ्का गरिरहेको छ।
तपाईँहरूका नि राम्रा कुराहरू आएका छन्, त्यसलाई पनि केही न केही समेट्छु भन्ने सम्मका भाषाहरू प्रयोग भएको चाहिँ पाइएन। केही केही कुराहरूलाई चाहिँ एड्रेस गर्न बाँकी रहेछ भने त्यो पनि हामी एड्रेस गरेर बजेट ल्याउँदाखेरि चाहिँ एड्रेस गर्छु भनेर भन्नुपर्ने हो। त्यो चाहिँ नि के भने तपाईँहरूलाई पनि केही न केही चाहिँ सबै मान्यहरूलाई आफ्नो क्षेत्रमा केही न केही बजेट लगेर एड्रेस गर्ने अवस्था चाहिँ बनाउँछौँ। तर सबै कुरामा होइन, हामीले यो गरेका छौँ, यो गरेका छौँ, यसो गर्दैछौँ भन्ने खालको मात्रै ढङ्गबाट कुरा भयो। एकाङ्की नै छ भन्ने लाग्छ हामीलाई।
बजेट निर्माण गर्ने बेलामा प्रतिपक्षी दलका रचनात्मक सुझावलाई नसमेट्ने तर बजेट पारित गर्नका लागि जस्तोसुकै सम्झौता गर्ने परिपाटीले अघिल्लो कार्यकाल बजेट पारित गर्दा भएको सम्झौता पनि कार्यान्वयन हुन सकेन। प्रतिपक्षका रचनात्मक सुझावलाई पनि सरकारले ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।